सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ Laksh Info Nepal YouTube channel. यस च्यानलबाट हरेक दिन जसो नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्दै आइराखेका छौँ र तपाईहरुले हेर्दै पनि आइराख्नु भएको छ। आज पनि म तपाईहरुमाझ एउटा नयाँ विषयवस्तु लिएर आएको छु, जुन चाहिँ तपाईहरुले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। धेरैजनाले सोधिराखेको प्रश्न पनि थियो। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब भने विषयवस्तुतर्फ नै लागौँ। पहिलो कुरा चाहिँ राष्ट्रिय परिचय पत्रको बारेमा धेरैले सोधिराख्नु भएको थियो। पहिला कुरा त यो पनि बुझ्नुपर्ने हुन्छ कि राष्ट्रिय परिचय पत्र के हो, के का लागि चाहिन्छ र घरैबाट बनाउन सकिन्छ कि सकिँदैन भन्ने जस्ता विषयहरू रहेका छन्। र साथमा चाहिँ मैले तपाईँहरूलाई आफ्नो राष्ट्रिय परिचय पत्र आयो कि आएन, अर्थात् तपाईँको इस्यु भएछ कि भएको छैन, प्रिन्टिङको क्रममा छ कि आइसकेर पनि तपाईँलाई म्यासेज आएको छैन कि भन्ने जस्ता विषयहरूको बारेमा चाहिँ जानकारी दिनेछु। किन चाहिन्छ राष्ट्रिय परिचय पत्र, सबैभन्दा पहिला यो हेरौँ। अहिले चाहिँ सरकारले राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको छ। हरेक कुराहरूमा चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ आवश्यक पर्ने गरेर सिस्टम तयार हुँदैछ। अब यसले चाहिँ अब नागरिकताले गर्ने सम्पूर्ण कामहरू अब यही परिचय पत्रले गर्नेछ। अब राहदानी बनाउनको लागि त तपाईँलाई नभई हुँदैन। अहिलेको तत्कालै समयमा चाहिँ तपाईँले यदि राहदानी बनाउनु पर्नेछ, रिन्यू गर्नुपर्ने लगायतका कार्यहरू काम छ भने चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र त अनिवार्य नै बनाउनु पर्ने हुन्छ। त्यस्तै बैंक खाता खोल्नको लागि समेत अब तपाईँले राष्ट्रिय परिचय पत्र बिना चाहिँ बैंक खाता खोल्न पाउनुहुन्न। बिस्तारै चाहिँ सम्पूर्ण डिटेलहरू अपडेट गर्दैछ। केही ब्याङ्कले त तपाईँको राष्ट्रिय परिचय पत्रको केवाइसी गर्दाखेरि तपाईँको राष्ट्रिय परिचय पत्र लिएर आउनुहोस्, ब्याङ्कको तपाईँको एकाउन्टको चाहिँ केवाइसी गर्दाखेरि राष्ट्रिय परिचय पत्रको चाहिँ नम्बर ल्याउनुहोस् होइन। राष्ट्रिय परिचय पत्र नै प्रिन्टिङ भइ नसकेको अवस्थाले गर्दा चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्रको एनआइडीको चाहिँ नम्बर चाहिँ लिएर जानुपर्ने हुन्छ ब्याङ्कमा। कतिपय ब्याङ्कहरूले त अब मोबाइल ब्याङ्किङ एप्लिकेसनहरूबाट पनि समेत अपडेट गर्न थालिसक्यो। त्यस्तै ज्येष्ठ नागरिक भत्ता लगायतका अन्य कामकाजको लागि समेत यो आवश्यक छ। त्यस्तै बायोमेट्रिक हुने भएकोले चाहिँ दोहोरिने भन्ने चाहिँ चान्स 0% हुन्छ यसमा, किनकि तपाईँको राष्ट्रिय परिचय पत्रमा चाहिँ तपाईँको फोटो, तपाईँको I lens होइन, तपाईँको आँखाको लेन्स, त्यस्तै चाहिँ तपाईँको 10वटै फिङ्गरहरू, औँलाहरूको चाहिँ फिङ्गर होइन, त्यसै गरी चाहिँ तपाईँको त्यो प्रिन्ट लिने भयो औँलाहरूको 10वटैको लाग्छ। त्यस पछाडि चाहिँ तपाईँको फोटो त भइहाल्यो होइन। यस्ता कुराहरूले गर्दा चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र निकै स्ट्रङ मानिएको छ कि यसमा दोहोरिने चान्स चाहिँ छैन होइन, किनकि बायोमेट्रिक त एकजना व्यक्तिको एउटा मात्रै हुने हो, फिङ्गर प्रिन्ट त एकजना व्यक्तिको चाहिँ एकपटक फिङ्गर लगाइसकेपछि पुनः लगाउन मिल्दैन। सो यो चाहिँ एकदमै स्ट्रङ खालको चाहिँ परिचय पत्र बन्दैछ र अब हरेक काम कार्यको लागि सरकारी कामकाज मात्र नभएर हरेक प्राइभेट कामहरूको लागि समेत राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न थालिसकिएको छ। त्यस्तै अब पहिलो पटक वितरण कहिले र कसलाई गरियो भन्ने बारेमा हेरौँ। यो चाहिँ मङ्सिर 3 2075 मा सबैभन्दा ज्येष्ठ नागरिक 101 वर्षीय चाहिँ भगवती देवी भण्डारी 5 थरबाट चाहिँ यो राष्ट्रिय परिचय पत्र वितरण गर्न सुरु गरिएको थियो। र आइडी बनाउनुको लागि चाहिँ अब तपाईँहरूलाई लाग्ला कुन वेबसाइटबाट जाने, कसरी आइडी बनाउने भन्ने विषय पनि हुनसक्छ। तपाईँले चाहिँ यो वेबसाइट प्रयोग गरेर चाहिँ यो आइडी बनाउनुको लागि आफूले अनलाइन फारम भरेर बायोमेट्रिक दिन चाहिँ तपाईँले बायोमेट्रिक दिने ठाउँमै जानुपर्ने हुन्छ। अब म तपाईँलाई यो बारेमा देखाउँछु। अनलाइन दिएपछि, आवेदन दिएपछि के गर्ने होइन। अब यसमा चाहिँ अब तपाईँले अनलाइन आवेदन त दिनुभयो, दिएपछि चाहिँ बायोमेट्रिक दिन जानुपर्ने हुन्छ होइन। बायोमेट्रिक दिनलाई चाहिँ तपाईँ अब जहाँबाट बायोमेट्रिक दिनको लागि चाहिँ जुन स्थान छान्नुहुन्छ त्यहीँ चाहिँ तपाईँ जानुपर्ने हुन्छ। जिल्ला प्रशासन, इलाका प्रशासन वा तपाईँको काठमाडौँमा हुनुहुन्छ भने चाहिँ नारायणहिटीमा पनि तपाईँको बाहिरी जिल्लाहरूको चाहिँ आवेदन दिन सकिन्छ। त्यस्तै जिल्ला प्रशासनबाट त दिन सकिने नै भयो। र यसको लागि चाहिँ अब विभिन्न ठाउँमा घुम्ती शिविरहरू समेत सञ्चालन गर्दै आइराखेको थियो सरकारले। र त्यो लगायत अब यो राष्ट्रिय परिचय पत्रको चाहिँ आवेदन दिइसकेपछि तपाईँले जहाँबाट आवेदन दिनुभएको छ त्यही नै राष्ट्रिय परिचय पत्र तपाईँको आउने भएकोले तपाईँले राष्ट्रिय परिचय पत्रको आवेदन दिँदाखेरि चाहिँ आफूलाई पाएक पर्ने अर्थात् लिन जान पनि पाएक पर्ने स्थानमा चाहिँ आवेदन दिनुभयो भने तपाईँलाई पछि त्यसको लागि चाहिँ रिसिभ गर्न जान पनि सजिलो हुन्छ। अब यो एनआइडी यो बायोमेट्रिक दिइसकेपछि चाहिँ तुरुन्त नै यो म्यासेज तपाईँलाई प्राप्त हुन्छ, जसमा चाहिँ म्यासेजमा के भनिएको हुन्छ भने अब डियर होइन तपाईँको एबिसिडी, अब तपाईँको नाम, your NID card application has been approve and your NIN भनेर यो नेसनल आइडेन्टिफिकेसन नम्बर भनेर आउँछ, यो चाहिँ कति हो भनेर तपाईँको त्यहाँनिर यसरी चाहिँ म्यासेजमा तत्कालै देखाउँछ। जस्तो यो मेरो आफ्नै एनआइडीको तपाईँलाई म्यासेज यहाँ राखेको छु। अब त्यहाँ माथि नाम चाहिँ मैले यहाँ हाइड गरेको छु, तल यो एनआइएन नम्बर पनि मैले हाइड गरेको छु। बाँकी चाहिँ फर्मेट चाहिँ जस्तो मैले 2023 को नोभेम्बर 2 थर्सडेमा चाहिँ मैले अप्लाई गरेँ होइन, मैले बायोमेट्रिक दिएँ। बायोमेट्रिक दिने बित्तिकै मेरो चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर आइसक्यो होइन। यहाँ एनआइएन is भनेर यसरी आयो र मेरो नामसहित यसरी चाहिँ मेरो एनआइडी चाहिँ आयो। र यसले अझै के भनेको छ भने we will inform you when your NID card will be available for collection, best regard DONIDCR भनेर आयो होइन। यो भनेको तपाईँले अब हाम्रो यो परिचय पत्र बनिसकेपछि चाहिँ तपाईँलाई म्यासेजद्वारा चाहिँ इन्फर्म गरिन्छ भनेर चाहिँ यसरी तुरुन्तै म्यासेज आयो। एनआइएन नम्बर पनि तुरुन्तै आयो। मैले बायोमेट्रिक दिएर छाप लगाएर फिङ्गर प्रिन्ट दिएर फोटो खिचेर बाहिर निस्किने बित्तिकै चाहिँ यो मलाई एनआइएन नम्बर चाहिँ उपलब्ध भयो। त्यस पछाडि कार्ड बनिसकेपछि फेरि एउटा म्यासेज प्राप्त हुन्छ। कार्ड बनिसकेपछि चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ भने तपाईँको कार्ड बनिसकेको छ, लिन आउनुहोस् भनेर यसरी चाहिँ म्यासेज आउँछ। जस्तो मैले यो कार्ड कहिले अप्लाई गरेको रहेछु भने 23 को नोभेम्बर 2 मा अप्लाई गरेँ। मेरो कहिले आयो भने 24 अक्टोबर 4, 24 को अक्टोबर 4 मा चाहिँ यो मलाई प्राप्त भयो, जसमा चाहिँ डियर आफ्नो नाम, your NID card has been received at the Narayanhiti NID department, you can collect your card within office hour, best regard भनेर आयो होइन। मेरो चाहिँ ठ्याक्कै 11 महिनामा यो कार्ड आएछ। यसरी चाहिँ तपाईँले अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ, जसमा आफ्नो फोटोसहितको राष्ट्रिय परिचय पत्र हेर्नको लागि चाहिँ यो कोडलाई चाहिँ तपाईँले स्क्यान गर्नुभयो भने तपाईँको आफ्नो फोटोसहितको राष्ट्रिय परिचय पत्र हेर्नको लागि चाहिँ सक्नुहुन्छ। यो कोडलाई पज गरेर स्क्यान गर्न पनि सक्नुहुन्छ। यसमा स्क्यान गरिसकेपछि चाहिँ तपाईँले आफ्नो नाम, त्यसै गरी नागरिकता नम्बर र तपाईँको जन्ममिति हानेर त्यसपछि चाहिँ तपाईँको एनआइएन नम्बर र तपाईँको डिटेल चाहिँ देखिनेछ। म तपाईँलाई त्यो पनि वेबसाइटबाट देखाउनेछु। हुन्छ, अब चाहिँ त्यतैपट्टि लागौँ, हेरौँ अब यो आफ्नो एनआइएन अर्थात् आफ्नो फोटोसहितको चाहिँ राष्ट्रिय परिचय पत्र कसरी हेर्न सकिन्छ भन्ने बारेमा चाहिँ म तपाईँलाई अब डिटेलमा देखाउँछु। ओके, तपाईँले त्यो कोड चाहिँ क्युआर कोड स्क्यान गरिसकेपछि चाहिँ तपाईँको नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँ भनेर यस्तो खालको चाहिँ एउटा चाहिँ वेबसाइट देखिन्छ। तपाईँको वेबसाइट चाहिँ यसरी खोल्न सक्नुहुन्छ। अर्थात् माथिको citizenship portal.donidcr.gov.np/ne/check-national-id-number हान्नुभयो भने पनि तपाईँले यो वेबसाइट खुल्नेछ। यो वेबसाइट खोलिसकेपछि तपाईँले यहाँ के भनेको छ भने राष्ट्रिय परिचय पत्र नम्बर एनआइएन खोजी भनेर आएको छ। नागरिकता विवरण भर्नुहोस् र आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर खोज्नुहोस् भनेको छ। अब तपाईँले आफ्नो नाम नेपालीमा पनि हान्न सक्नुहुन्छ वा तपाईँले आफ्नो नाम अङ्ग्रेजीमा पनि हान्न सक्नुहुन्छ होइन। तपाईँले नेपाली पनि हान्न सक्नुहुने भयो, अङ्ग्रेजीमा पनि तपाईँले नाम हान्न सक्नुहुने भयो। नेपालीमा हान्न पनि सक्नुहुन्छ, अङ्ग्रेजीमा हान्न पनि सक्नुहुन्छ, तपाईँले जुनमा हान्न पनि हुन्छ। त्यसपछि चाहिँ यहाँनिर तपाईँले आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ यहाँनिर तपाईँको नागरिकता जारी मिति र तल चाहिँ क्याप्चा कोड आउँछ। यो क्याप्चा कोड चाहिँ तपाईँले यसरी यदि बुझ्नु भएन भने यसरी रिफ्रेसमा चेन्ज गरेर चेन्ज गर्न पनि सक्नुहुन्छ। जस्तो म अब तपाईँलाई यहाँ आफ्नो नाम र त्यस पछाडि जन्ममिति, नागरिकता जारी मिति यो सबै हानिसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउनेछु। हेरौँ है त। ओके, यहाँनिर चाहिँ मैले हानिसकेको छु आफ्नो नाम, त्यस्तै जन्ममिति, नागरिकता जारी मिति र क्याप्चा चाहिँ हानिसकेको छु। अब चाहिँ म यसलाई कन्टिन्युस गर्छु। अब तलबाट कन्टिन्युस गरेपछि म तपाईँलाई फेरि अगाडि के आउँछ त्यो देखाउने छु है त। ओके, मैले यो चाहिँ अगाडि बढाएँ। यो गरिसकेपछि चाहिँ मेरो यस्तो खालको विवरण देखियो, जसमा माथि चाहिँ के देखियो भने यहाँनिर चाहिँ तपाईँको नेसनल आइडी कार्डको नम्बर भनेर यहाँनिर देखियो। त्यस्तै यहाँनिर फुल नेम देखियो आफ्नो, यहाँनिर जन्ममिति, त्यस्तै स्थायी प्रदेश भनेर देखियो, जिल्ला, नगरपालिका, त्यसपछि यहाँ टोल र स्थायी वार्ड भनेर देखियो। त्यस्तै यहाँनिर आफ्नो यसरी फोटो चाहिँ आफ्नो यहाँनिर यसरी फोटो देखिन्छ। यहाँ माथि चाहिँ तपाईँको यहाँनिर नेसनल आइडी नम्बर देखिने भयो। यहाँ चाहिँ तपाईँको नागरिकतामा भएको विवरणहरू, तपाईँले भरेको विवरणहरू सबै देखिने भयो। यसरी चाहिँ तपाईँको फोटोसहितको चाहिँ आफ्नो एनआइडी अर्थात् राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले खोजेर हेर्न सक्नुहुन्छ आफ्नो राष्ट्रिय परिचय पत्र के छ भनेर। त्यस्तै यदि तपाईँ चाहिँ donidcr.gov.np मा जानुभयो भने चाहिँ यस्तो खालको एउटा वेबसाइट खुल्छ, जसबाट चाहिँ तपाईँले यहाँनिर धेरै कुराहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। जस्तो तपाईँको अनलाइन घटना दर्ता, राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन कसरी दिने भनेर यसमा छ। तपाईँले यसबाट चाहिँ आफ्नो परिचय पत्रको आवेदन दिन सक्नुहुन्छ अनलाइनमा। त्यस्तै राष्ट्रिय परिचय पत्र नम्बरका लागि आवेदन दिन सक्नुहुन्छ। त्यस्तै सिटिजनसिप पोर्टल भनेको चाहिँ यसबाट चाहिँ तपाईँले अघि जुन मैले हेरेँ त्यो कुराहरू हेर्नलाई राष्ट्रिय परिचय पत्र नम्बर खोजी हेर्न सक्नुहुन्छ। अरू कुरा त तपाईँलाई यसमा चाहिएन। त्यसैले तपाईँले यो वेबसाइटमा गएर यसको बारेमा डिटेलमा चाहिँ हेर्न सक्नुहुन्छ, आफ्नो आइडी पनि पत्ता लगाउन सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई अरू थप जिज्ञासा अर्थात् केही जान्न मन लागेको छ भने चाहिँ कमेन्ट बक्स खुल्लै छ, कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते, शुभ रहोस्।